केही समय अघिसम्म नवपुस्ताको प्राथमिकता राजनीति थिएन। यसबारेको बहसबाट टाढै बस्न रुचाउने यो पुस्ता बिस्तारै राजनीति मन पराउने भएको छ। राजनीतिक विषयवस्तुमा आफूलाई समाहित गर्दै आफूले पाउनुपर्ने नेतृत्वको हक दाबी समेत गर्ने पक्षमा उभिसकेको छ। विभिन्न सामाजिक आन्दोलन हुँदै तिनले राजनीतिक विषयमा पारेका प्रभावलाई नियालिरहेको नवपुस्ताले भात भान्सामै राजनीतिको असर देख्न थालेपछि परिवर्तनको पक्षमा मुखर भएर सडकमा उभिन थालेको पाइन्छ। जेनजी आन्दोलनको दौरानमा भ्रष्टाचार विरोधी आवाजदेखि सुशासन कायमका लागि उठाइएका आवाज आजको पुस्ताको राजनीतिक चेतनाका उपज हुन्। हिजोसम्म राजनीति मन नपराउने र ‘पोलिटिक्स इज डर्टी गेम’ भन्ने यही उमेर समूह अहिले भने नीति, नेतृत्व र समुन्नत समाजको परिकल्पनामा जुटिरहेको छ। दल, सरकार र समाजका नेतृत्वकर्तालाई खरो प्रश्न गरिरहेको छ। वर्षौंदेखि राज्य सत्ताको बागडोर सम्हालेर बसिरहेकाहरूलाई तीखो प्रश्न गर्नेहरूको भिडमा छन् मोरङका माजिद अन्सारी। राजधानीमा बसेर कानुन विषय पढिरहेका उनी उन्नत लोकतान्त्रिक अभ्यास, बहुदलीय व्यवस्था र संवैधानिक सर्वोच्चताको व्याख्या गरिरहेको भेटिन्छन्। हाल सक्रिय राजनीतिमा लाग्ने चेतना विभिन्न आन्दोलन र अभियानको उपज हो भन्ठान्छन् अन्सारी। यसअघि मिटर ब्याजी र सहकारी पीडितको पक्षमा उठेका आन्दोलन हुन् या जलवायु परिवर्तनले प्रकृतिमा आएको बदलावका बारेका मोर्चामा युवाको अगुवाई गर्ने गरेकै कारण राजनीतिप्रतिको झुकाव बढेको उनको बुझाइ छ। 23-24 भदौको जेनजी आन्दोलनपछि सामाजिक अभियानमा सक्रिय तिनै युवाहरू राजनीतिक सहभागितामा जुटेको अन्सारीले बताए। उनले सामाजिक विषयमा उठेका कतिपय मुद्दाहरूमा तिनै राजनीतिक दलका भातृ सङ्गठनका युवाहरू वा नेपोबेबी देखिन थालेपछि नव युवाहरू राजनीतिमा नलाग्दाको कष्ट अरू कसैले उठाइरहेको छ भन्ने भएर नै आफ्नो पुस्ताका साथीहरूको राजनीतिमा सक्रियता बढेको शिलापत्रलाई बताए। उनले जेनजी आन्दोलनपछि झनै राजनीतिको महत्त्व बुझ्दै गएको र अब आफै नेतृत्व लिने ठाउँमा पुग्नुपर्छ भन्ने मान्यता विकास हुँदै गएको समेत बताएका छन्। उनले राजनीति भनेको पार्टीमा लागेर चुनाव लड्ने मात्रै नभई समाजभित्रका विभिन्न आयामबाट पनि राजनीति हुन सक्छ भन्ने कुराको पुष्टि 23 र 24 भदौको जेनजी आन्दोलनपछि भएको उनको भनाइ छ। सोसल मिडियाले सामाजिक चेतनामा बदलाव ल्याइदियो। जेनजी आन्दोलनको अग्रभागमा खटिएकी रक्षा बम अहिले विधिको शासन स्थापित गर्नुपर्छ र संवैधानिक सर्वोच्चतालाई कायम राखिनुपर्छ भन्ने मान्यताका साथ देशभर अभियान चलाइरहेकी छिन्। यस आन्दोलनअघि विभिन्न सामाजिक अभियानमा सक्रिय उनी एकाएक बदलिँदो राजनीतिक परिस्थितिका बीच उदाउँदो युवा पुस्ताको नेत्री बनेकी छिन्। उनले पनि यसरी आम युवा वृत्तमा राजनीतिप्रतिको बुझाइ अनिवार्य हुनुपर्छ भन्ने मान्यताको विकास गर्ने जस वैकल्पिक राजनीतिको वकालत गर्ने विवेकशील नेपालका संस्थापक उज्जवल थापा लगायतलाई जाने बताइन्। तर जति बेला युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्ने थियो, सो समयमा वैकल्पिक विचारधारा राख्ने शक्तिले यथोचित प्रगति गर्न नसकेको उनको बुझाइ छ। यद्यपि जेनजी आन्दोलनपछि युवामा राजनीतिक महत्त्व एकाएक बढेको र यो त अनिवार्य विषय हो भन्ने परेको उनको बुझाइ छ, जसका कारण हरेक दलमा जेनजी प्रतिनिधि वा जेनजीलाई अघि सारेर दल दर्ता समेतका कार्यहरू हुनु नै एक किसिमले आन्दोलनको जित भएको बमको भनाइ छ। बमका अनुसार जेनजी आन्दोलनको समयमा सरकारले बन्द गर्ने प्रयास गरेको सोसल मिडियालाई नै केन्द्रमा राखेर सामाजिक सचेतनाका आवाज उठाइएको थियो। छरिएका युवा जमातलाई गोलबद्ध गरेर सामूहिक भावनालाई एकाग्र गर्न डिजिटल प्लेटफर्म नै उपयोगी भएको थियो। उनले यो आक्रोश र बलले तत्कालीन सरकार ढलेको मात्र नभई नयाँ सिराबाट राजनीतिक बहसको प्रारम्भ भएको समेत बुझेकी छिन्। हरेक दलभित्र युवाको सहभागिता हस्तक्षेपकारी ढङ्गले अघि बढ्नु जेनजी आन्दोलनले प्राप्त गरेको उपलब्धि भएको ठान्छिन् उनी। यसमा विभिन्न social media, meme group, podcast र म्युजिकले पनि टर्निङ पोइन्टको काम गरेको बमको बुझाइ छ। त्रिभुवन विश्वविद्यालयका समाजशास्त्र एवं मानवशास्त्रका उपप्राध्यापक अर्जुन कुमार उप्रेती भने जेनजी आन्दोलनले युवा पुस्तामा राजनीतिक चेतनासँगै सक्रियता उसै गरी बढाएको तर्क गर्छन्। उनले पढे लेखेकाले नभई फुर्सद हुनेले मात्रै राजनीति गर्ने भन्ने भाष्य बिस्तारै परिवर्तन भई युवा पुस्ता राजनीतिबाट बाहिर बसेर हुँदैन भन्ने भाष्यको विकास हुँदै गएको बताए। उनले 2056 सालदेखि लामो समय नेपालमा निर्वाचन हुन नसकेको र यसले राजनीतिप्रति युवा पुस्ताको ग्याप देखिएको हुँदा समाजसँग युवा पुस्ताको डिट्याच हुँदा कस्तो हुँदो रहेछ भन्ने हिजोको राजनीतिक दलका व्यवहारले देखाएको तर्क गरे।
अब बिस्तारै नयाँ पुस्ता राजनीतिमा जोडिएको हुँदा यो सकारात्मक पाटो भएको उनको भनाइ छ। उप्रेतीले अहिले आएर राजनीतिको बाहिरी भित्री दुईटै मोर्चामा युवाहरूको झुकाव र बुझाइ हुने गरेको देखिएको बताए। उनले म आफै दलको नेतृत्व गर्छु या दलको मोर्चामा अग्रभागमा आउँछु भन्ने आँट आउनु सुखद पक्ष रहेको तर्क गरे। समाजभित्र छिरेर अन्तर्वस्तु केलाएर सचेतनापूर्वक राजनीतिमा लाग्ने युवाको जमात बाक्लो रहेको हुँदा समाज र राजनीतिको बुझाइलाई सँगसँगै लिएर जानेहरूकै कारण सामाजिक परिवर्तन दिगो हुने उपप्राध्यापक उप्रेतीको भनाइ छ। त्रिभुवन विश्वविद्यालयका राजनीतिक विभागका सहप्राध्यापक अमृत कुमार श्रेष्ठका अनुसार राजनीति सामान्य कुरा भने होइन, यो त गम्भीर र संवेदनशील विषय हो। आजको भोलि राजनीतिक नेतृत्व गर्छु, मन्त्री प्रधानमन्त्री बनिहाल्छु भन्ने सोचले कुनै पनि युवा राजनीतिमा सहभागी हुन नहुने श्रेष्ठको तर्क छ। राजनीति लामो प्रक्रिया मार्फत हुने भएकाले समाजको अन्तर्वस्तु केलाएर विषयहरू पर्गेल्न सक्नेले मात्रै राजनीतिक नेतृत्वमा सहभागी हुनुपर्ने उनको तर्क छ। राजनीति भनेको कुनै पेसा व्यवसाय जस्तो नभएको उनको बुझाइ छ। भ्रष्टाचार, कुशासन र बेथिति विरुद्ध जुझ्न सामाजिक सञ्जाल मार्फत एकत्रित हुनु राम्रो पक्ष भए पनि सबै दलको नेतृत्वमै होमिन खोजिनु उचित तर्क नभएको उनको भनाइ छ। जेनजी आन्दोलनपछि राजनीतिमा युवाको चासो बढ्ने स्वाभाविक भए पनि देशलाई विधिमा ल्याउन सामाजिक सचेतनाकै माध्यमले पनि खबरदारी गर्न सकिने उनको भनाइ छ। श्रेष्ठले विभिन्न सामाजिक र राजनीतिक मुद्दामा निरन्तर खबरदारी गर्ने युवाहरूको चेतना भने बिस्तारै परिवर्तन हुनु सकारात्मक रहेको धारणा राखे।